यस लालझाडी गाउँपालिका कृषि शाखाले चालु आर्थिक वर्षमा के कस्ता कार्यक्रमहरू ल्यायो र के कस्ता कार्यक्रमहरू सम्पन्न गरेको छ, नगरवासीलाई जानकारी गराइदिनुहोस्।
नमस्कार, मेरो नाम दशरथ साउँद, लालझाडी गाउँपालिका कृषि शाखा प्रमुख रूपमा कार्यरत छु। आर्थिक वर्ष 81-82मा किसानहरूलाई लक्षित गर्ने हिसाबले हामीले अहिलेसम्म गरेको काममा एउटा घर बगैँचा स्थापना कार्यक्रम, किसानहरूलाई माग अनुसारको 50% अनुदानमा हिरो तरकारीहरूको बिउ बिजनमा सहयोग त्यस्तै गरी गरेका छौँ। अनि त्यस्तै गरी हाम्रो यहाँ लालझाडी गाउँपालिकामा छुटाउनै नपर्ने कार्यक्रम यो बगर खेती क्षेत्र विस्तार कार्यक्रम, यो नदी दोधानाले कटान भएको क्षेत्रमा एउटा अपर्च्युनिटीको रूपमा पनि हामीले किसानहरूले चाहिँ आय आर्जन गरौँ भन्ने हिसाबले बगर खेती क्षेत्र विस्तार कार्यक्रम हमेसा हरेक वर्ष निरन्तर रूपमा लागू गरिराखेका हुन्छौँ हामीले। योपालि पनि बगर खेती क्षेत्र विस्तार कार्यक्रम भनेर किसानहरूलाई चाहिँ 50% लागत साझेदारीमा चाहिँ बिउ बिजन प्लस लो टनेल प्लास्टिकहरू अनि किराहरू सामान्य त्यो मोहनी पासो विभिन्न जैविक विषादीका कुराहरूमा चाहिँ सहुलियत अनि हामीले वितरण गऱ्यौँ। त्यस्तै गरी यहाँ लालझाडी गाउँपालिकामा कृषितर्फको च्याउ खेतीको लागि पनि एकदमै राम्रो मानिन्छ। च्याउ खेतीको लागि पनि हामीले यो वर्ष यो कार्यक्रम छुट्याएका थियौँ र त्यो कार्यक्रम पनि सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै हाम्रो खाद्यान्न बालीको उन्नत बिउ बिजनमा सहयोग कार्यक्रम अन्तर्गत हामीले गाउँको उन्नत बिउ वितरणमा पनि हामीले किसानहरूलाई चाहिँ सहयोग गरेका छौँ। त्यस्तै अन्य कार्यक्रममा चाहिँ हाम्रो तरकारी खेतीका लागि प्लास्टिक घरको संरचना निर्माण, यो प्लास्टिक टनेल फलामे तथा बाँसको भनेर पनि यसको प्रक्रियालाई पनि अगाडि बढिसकेको अवस्था छ, यो चालु अवस्थामा रहेको छ। अर्कै हामीले लगत्तै सूचना एउटा भर्खर एउटा प्रत्यक्ष सशर्त अनुदानतर्फको कार्यक्रमलाई चाहिँ सूचना खोलेका छौँ। त्यसमा चाहिँ उत्पादनमा आधारित विशेष कार्यक्रम भनेर छ। मुङ खेतीमा चाहिँ किसानहरूले चाहिँ यहाँ गहुँ काटिसकेपछि भनौँ मुङ खेतीमा चाहिँ मुङ खेती गऱ्यो भने प्रति कट्ठामा 100,000 रुपियाँको अनुदानले 3000 कट्ठा तिन कट्ठा न्यूनतम चाहिँ 3 कट्ठा हुनुपर्ने र प्रति कट्ठा 1000को हिसाबले चाहिँ अनुदान दिने कार्यविधिमा भएको हुनाले त्यही अनुसारको एउटा सूचना प्रकाशन गरेका छौँ। त्यसै गरी हाम्रो लालझाडी गाउँपालिकामा बिउ बिजनको क्षेत्रमा अनमोल कृषि सहकारी संस्था एउटा सक्रिय हिसाबले अघि बढेको छ र त्यसमा पनि हाम्रो सशर्त अनुदानतर्फको कार्यक्रमबाट बिउ बिजन प्रशोधनका लागि सिड ग्रेडिङ मसिन खरिद गर्ने भन्ने त्यो कार्यक्रमलाई पनि अगाडि बढाएको अवस्थामा रहेको छ सर।
यो लालझाडी गाउँपालिकाको कृषि क्षेत्रमा चालु आर्थिक वर्षका लागि विनियोजित बजेट चाहिँ कति थियो?
यस अहिलेको आन्तरिक तर्फको विनियोजित बजेट चाहिँ 25 लाख थियो सर। 25 लाख।
अब यहाँको समस्या र सम्भावनामा यो बजेट पर्याप्त हो त, के भन्नुहुन्छ?
पर्याप्त त छैन सर। अब गाउँपालिकाको पनि एउटा सीमित बजेटमा सिलिङको आधारमा चाहिँ हामीले योजना
यस क्षेत्रको कृषिको सम्भावनालाई यहाँले कसरी निहाल्नु भएको छ?
कृषिको सम्भावनामा चाहिँ लालझाडी र यो लालझाडी गाउँपालिका यो दक्षिण बेल्टको क्षेत्रमा चाहिँ एकदमै राम्रो, जुनसुकै तरकारीहरू खाद्यान्न बालीहरूको लागि एकदमै राम्रो हावापानी माटो रहेको यो लालझाडी गाउँपालिका चाहिँ कृषिमा चाहिँ धेरै सम्भावना बोकेको क्षेत्र रहेको छ।
यहाँका किसानका समस्याहरू के के हुन्?
किसानका समस्याहरूमा चाहिँ अब सीमित बजेटको कारणले गर्दा उनले चाहेको अनुसारको माग अनुसारको चाहिँ बिउ बिजनमा सहुलियत कुराहरू विभिन्न कुराहरू चाहिँ कृषिको मेसिनरी औजारका कुराहरू चाहिँ नपाउन सकेको अवस्था छ। प्रचार प्रसारमा कमीको कारणले गर्दा पनि हुनसक्छ। सबभन्दा ठुलो समस्या मैले निहालेको अनुसार हेर्ने हो भने यो लालझाडी गाउँपालिकामा यो बजारीकरणको समस्यालाई पनि अहिले धेरै ठुलो समस्या चुनौती र यो दोदा नदीले चाहिँ यो हरेक वर्ष चाहिँ बाढी पहिरोले गर्दा किसानहरूको चाहिँ धेरै धन धेरै खेतीपातीमा नाश गर्ने, हरेक वर्ष चाहिँ नाश गरेको अवस्था छ। यो यही वर्ष पनि अब त्यसै गरी यो जङ्गली हात्तीले गर्दा पनि किसानहरूले लागेको खेतीबालीमा, उखु खेतीमा खास गरी यही वर्ष चाहिँ पनि धेरै नोक्सानी भएको छ। यी विविध कुराहरूमा चाहिँ किसानहरूको धेरै समस्या।
यी समस्याहरूलाई समाधान गर्नुको निमित्त यो कृषि विकास शाखाले के कस्तो समन्वय गरिरहेको छ अथवा के कस्तो भूमिका निर्वाह गरिरहेको छ?
बजारीकरणको समस्यामा चाहिँ गत वर्षै हामीले चाहिँ यो कृषि एम्बुलेन्स खरिदको लागि पनि अगाडि बढायौँ।
हजुर।
त्यो कृषि एम्बुलेन्स पनि अहिले चालु अवस्थामा रहेको छ। त्यस्तै गरी यो जङ्गली हात्तीले क्षति गरेको क्षेत्रमा चाहिँ यो जुन जुन किसानहरूको चाहिँ क्षति भएको अवस्था छ तिनीहरूको चाहिँ सम्बन्धित निकायमा के कति क्षति भयो र त्यो अनुसारको सिफारिस गरेर सम्बन्धित निकायमा चाहिँ सिफारिस गर्ने र गाउँपालिकाकोबाट राहतको
उहाँले राहत अथवा क्षतिपूर्ति पाउनुभयो त?
पाउँछन्। राहत र सम्बन्धित निकायले आफ्नो कार्यविधि बमोजिम नियम बमोजिम चाहिँ राहतको व्यवस्था पनि गरेको छ। त्यस्तै गरी गाउँपालिकामा पनि यी विविध कुराहरूमा पनि कार्यपालिकाको बैठकमा पनि सम्बोधन गर्ने भनेर पत्राचार खबर भएको छ सर।
यस क्षेत्रको उर्वर भूमिलाई यस कृषि विकास शाखा अथवा लालझाडी गाउँपालिकाले हैन किसानको हितका लागि के कस्ता योजनाहरू ल्याउनु पर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
कृषिको लागि यो क्षेत्रमा चाहिँ अब विशेष गरी यो घुम्ती तालिम पारम्परिक खेतीको क्षेत्रलाई अगाडि बढाएर घुम्ती तालिमका यो जैविक विषादीमा अगाडि बढ्नुपर्छ। रसायन मलहरूभन्दा पनि हामीले घरेलु रूपले आफ्नै घरेलु रूपले चाहिँ उत्पादन गरेको मलहरूलाई चाहिँ बढावा दिनुपर्छ भन्ने विषय त्यसमा छ। त्यस्तै गरी दक्षिण बेल्टको यो लालझाडी गाउँपालिकामा विशेष गरी अब खेतीपाती गर्ने समयमा चाहिँ कृषि मेसिनरी औजारहरूमा पनि उनले चाहेअनुसार पाउन सक्यो भने तिनले आफ्नो आय स्तरलाई पनि सुधार्न सक्थे कि भन्ने मलाई लागेको छ।
जसरी यहाँको उत्पादनले बजारीकरण नपाएको अवस्था छ होइन, यो विषयमा लालझाडी गाउँपालिकाले ती किसानहरूको चाहिँ त्यो बजारीकरण गर्नका निमित्त कस्तो किसिमको चाहिँ समन्वय गरेको छ अहिलेसम्म र आगामी रणनीति के हो?
बजारीकरणको विषयमा अघि पनि भनिहालेँ, कृषि एम्बुलेन्स खरिद भएको छ। किसानहरूले उत्पादन गरेको कृषि उपजलाई पनि
अनि कतिपय किसानको गुनासो छ कि हाम्रो तरकारी खेतबारीमै सर्यो, हामीले बजार पाएनौँ होइन, यहाँको उत्पादन दुग्धजन्य पदार्थहरूले बजार पाएको अवस्था छैन, यी लगायतका विविध विषयहरू छन् होइन। पशुपालक किसानको पनि उस्तै समस्या छ। यी विषयहरूलाई अब यहाँहरूले कसरी समेट्नुहुन्छ उसो भए?
यसको लागि चाहिँ यही आर्थिक वर्ष हामीले विभिन्न गैर सरकारी संस्था निड्स नेपाल यस्ता संस्थाहरूसँग पनि समन्वय गरेर यही 2 नम्बरमै चाहिँ हाट बजार पनि सञ्चालनमा ल्याएका छौँ।
हजुर,
यो प्रत्येक हप्ता शुक्रबारको दिन सञ्चालनमा छ। त्यस्तै गरी अब बजारीकरणमा चाहिँ एम्बुलेन्सको मार्फत कृषि एम्बुलेन्सको हिसाबले पनि अगाडि बढ्ने भनेर हामीले त्यो कार्यक्रमलाई पनि कृषि एम्बुलेन्समा पनि परिचालन गरेको अवस्था छ। र यो सम्बन्धी पनि हामीले अब जनचेतनाका कुराहरू, बजारीकरणको कसरी गर्ने यो सम्बन्धी एउटा तालिमका कुराहरू भन्ने विषयमा पनि योजनाहरू बनाउँदै गएका छौँ।
यहाँहरूले कृषि अनुदान के कसरी वितरण गर्दै आइराख्नु भएको छ?
कृषि अनुदानमा चाहिँ मागहरू सङ्कलन गरेर किसानहरूका मागहरू समूह मार्फत, स्पेसली समूह मार्फत, सहकारी मार्फत गएर चाहिँ अनुदानमा चाहिँ सहयोग 50% अनुदानमा सहयोग गरेको छ।
अनि कतिपय किसानको गुनासो छ कि कृषि अनुदानमा किसानहरू कुनै किसान दोहोरी कसैले पाएनन् भन्ने पनि छ, यस विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब अनुदानको विषयमा चाहिँ सूचना प्रकाशन गरिन्छ, सूचना विभिन्न किसिमका सूचनाहरू प्रकाशन हुन्छ, त्यो एउटा निश्चित समय हुन्छ।
हजुर।
त्यो समयमा पनि तिनीहरू चाहिँ दर्ता हुन पुगेका किसानहरूलाई चाहिँ छनौट गरेर अगाडि बढिन्छ। छनौटको प्रक्रिया छुट्टै एउटा समितिद्वारा भएर त्यो चाहिँ अगाडि बढ्ने प्रक्रिया छ। अब सूचना खोलेपछि अब निवेदनै पेसी भएको छैन भने सो किसानहरूलाई चाहिँ संलग्न गराउन गाह्रै हो।
ए सूचनालाई प्रभावकारी रूपमा चाहिँ नागरिकमाझ अथवा कृषकमाझ प्रवाह गर्नका निमित्त यस कृषि विकास शाखाले आगामी दिनमा कस्तो किसिमको चाहिँ योजना ल्याउँछ अथवा के गर्छ?
अब सूचनाको लागि चाहिँ हामीले वडा वडामा सूचना प्रचार प्रसार गरेकै छौँ। अहिलेको अब सामाजिक सञ्जालमा पनि अब किसानहरू अब सक्रिय छन्।
हजुर।
सामाजिक सञ्जालमा, गाउँपालिकाको वेबसाइटमा विभिन्न ठाउँमा प्रचार प्रसार गर्ने अनि विभिन्न रेडियोद्वारा प्रकाशनका कुराहरू पनि गरेका छौँ सर।
अन्ततः यस पालिकावासी कृषकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब राम्रोसँग गर्नुहोस्, सक्रिय भएर गर्नुहोस्। नेपालको लालझाडीको देशभरिको भनेको मुख्य पेसा कृषि नै हो। कृषिमा जग राम्रो बनाउन सक्यो भने आय स्तरमा सुधार हुन सक्छ। यो विषयमा चाहिँ गम्भीर भइदिनुहोस्। अनुदानका प्रक्रियाहरू छन्, अनुदानमा पाएका सरसामग्रीहरू हुन्छन्, विभिन्न यान्त्रिकरणका उपकरणहरू हुन्छन्, सोलाई सही ढङ्गले परिचालन गरिदिनुहोस् र यही कुराहरू चाहिँ किसानहरू समक्ष भन्न चाहन्छु।
हामी संवादको अन्तमा छौँ। मैले सोध्न छुटेका र यहाँले भन्न चाहेका केही विषयवस्तु छन्, भन्न सक्नुहुन्छ।
त्यस्तो छैन, आइसक्यो।
हवस्, समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका कृषि विकास शाखा प्रमुख। उहाँसँग हामीले समसामयिक विषयमा छोटो संवाद गरेका थियौँ। यो संवाद यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको कार्यक्रमबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
ठिकै।